नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार। पार्टीभित्र मनमुटाव र विवाद भएको कांग्रेस सभापति देउवाद्वारा स्वीकार, समस्या समाधान गरी एकताबद्ध भएर पार्टीलाई बलियो बनाउनेतर्फ लाग्न जोड। आफू संविधानले व्यवस्था गरेको संघीयता र धर्मनिरपेक्षताको विरोधी भएको राप्रपा अध्यक्ष लिङ्देनको भनाई, आफूलाई पक्रेर देखाउन सरकारलाई चुनौती। एसइईको नतिजामा उल्लेख्य सुधार गर्न थालिएको प्रधानमन्त्री ओलीको भनाई, सक्षम नागरिक उत्पादन गर्न शिक्षाकर्मीसँग आग्रह। इरान समर्थित लडाकु समूह हेजबुल्लाहका सदस्यले प्रयोग गर्ने पेजर विस्फोट हुँदा 9 जनाको मृत्यु, 2800 घाइते। र जारी एन्फा महिला लिग फुटबलमा विभागीय टोली नेपाल पुलिस क्लब र चन्द्रपुर नगरपालिकाको बराबरी, पुलिसले 6 खेलबाट 12 अङ्क जोडे। सगरमाथा समाचार अब विस्तारमा। नेपाली राजनीतिमा सबैभन्दा पुरानो र ठूलो पार्टी नेपाली कांग्रेस हो। यसले थुप्रै पटक सरकार चलाउने अवसर पायो, तर आफैभित्रको किचलोको कारण देश र जनताको अवस्थामा सुधार ल्याउने काम गर्न सकेन। यही अवस्थालाई हृदयगमन गर्दै सभापति शेरबहादुर देउवाले पार्टीलाई एकताबद्ध ढंगले अघि बढाउन आग्रह गरेका छन्। पार्टीमा मनमुटाव र विवाद भएको स्वीकार गर्दै सभापति देउवाले यसको समाधानतर्फ लाग्न पार्टी पंक्तिसँग आग्रह गरे। पार्टीमा सबैका भावना र गुनासोहरूको समुचित सम्बोधन गर्दै पार्टीलाई एकताबद्ध बनाएर लैजानुपर्नेमा उनको विशेष जोड छ। एक रिपोर्ट।
बुधबार पार्टी कार्यालय सानेपामा आयोजित एक कार्यक्रममा सभापति देउवाले पार्टीभित्र आपसी मनमुटावको समस्या भएको स्वीकार्दै यसको समाधानमा लाग्न पार्टी पंक्तिसँग आग्रह गरे। पार्टीलाई एकताबद्ध ढंगले अघि बढाउन उनको जोड छ। पार्टीका सबै सदस्यहरूको गुनासोलाई न्यायोचित ढंगले समाधान गर्न पनि उनले आग्रह गरे। सभापति देउवाले पार्टी एकताबद्ध भए मात्रै बलियो बन्न सक्ने धारणा राखे।
रवि लामिछानेजी त कस्तो मान्छे हुनुहुन्छ भने यस्तो चलाक मान्छे मैले बुझेँ, म त छक्कै पार्दिएँ सुन्दाखेरि। तपाईँलाई उसलाई पनि जितिदिनु भयो, तपाईँ त्यसमा धन्यवाद, तपाईँलाई धन्यवाद नै छ। अरू त मलाई केही भन्नु छैन। तपाईँहरू सबैजना आउँछ, जान्छ, जिल्ला जिल्ला जानुहुन्छ। जिल्लामा चाहिँ नि अब आफ्नै पार्टीको विषयमा केही पनि कुरा गर्ने, छ ठाउँ छ ठाउँमा झगडा छ हाम्रो पार्टीमा, आपसमा झगडा छ, मानिस भएको ठाउँमा झगडा हुन्छ, स्वाभाविक कुरा हो। त्यो झगडा मिलाउनेतिर लाग्नु होला हाम्रो पार्टीमा। अब त्यो अलि न्याय गर्नु होला। हाम्रो पार्टीमा वास्तवमा हाम्रो पार्टीमा जो आपसी मनोमालिन्य छ, जो झगडा छ, जो चाहिँ छ आफ्नो कम्पिटिसन छ, त्यसलाई चाहिँ राम्रोसँग मिलाउन सक्यो भनेदेखि हाम्रो पार्टी अझ धेरै बलियो भएर जान्छ। पार्टी चाहिँ नि अहिले पनि नम्बर वानै छ, अझ बढी पार्टी अगाडि बढ्न सक्छ। त्यस कारण चाहिँ सबै साथीभाइहरूलाई पार्टीलाई मिलाउँदै लाग्नु होला। कहाँ के समस्या छ निष्पक्ष भएर पर्छ त्यही मिलाउनु काम लगाउनु, त्यो सकिएन भने पनि यहाँ हामीलाई सुझाव दिनु होला। त्यो आधारमा हामी।
फरक प्रसंगमा सभापति देउवाले रासोपा सभापति रवि लामिछाने चलाख मान्छे भएको टिप्पणी गरे। कार्यक्रममा कांग्रेस महामन्त्री गगन कुमार थापाले सहकारीको सदस्य नभए पनि सहकारीको रकम दुरुपयोग गर्ने रवि लामिछानेमाथि कारवाही हुने दावी गरे। दर्जनौं सहकारीलाई ठगी गरेको गोर्खा मिडियामा गएको रकम दुरुपयोग भएकाले रवि लामिछानेलाई प्रचलित कानून अनुसार कारवाही गर्न सिफारिस गरेको उनले बताए। महामन्त्री थापाले सहकारी छानबिन समितिको प्रतिवेदन सरकारले अक्षरशः कार्यान्वयन गर्ने र दोषीलाई कारवाही गर्ने विश्वास व्यक्त गरे।
मजाले कम्पनी खोलेको छ, अकाउन्ट खोलेको छ, ढाङ ढाङ करोड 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 आएको छ, अनि आएको छ, चुइँ चुइँ बसेर चेक काटेको छ। अनि चेक काटेपछि अहिले के भनिएको छ भने त्यो करोड कहाँबाट आयो मैले थाहा पाइनँ, चेक मैले काटेको तर पनि म दोषी होइन भनेर भनिएको छ। तर सहकारीको यो समितिले त्यसो भनेन। इन्ट्रेस्टिङ कुरा के छ भने त्यही सम्बन्धित पार्टीको सांसद साथी पनि यहाँभित्र हुनुहुन्छ। अनि सांसद साथी यहाँ के लेख्नुहुन्छ भने मेरो नाम नलिकन भन्यो भने मेरो पार्टीको श्रद्धेय सभापतिले किर्ते गर्नुभएकोले किर्तेमा उहाँ मुद्दा चलाउनुपर्छ, मेरो पार्टीको श्रद्धेय सभापतिले ठग्नु भएको हुनाले गर्दा ठगीमा उहाँलाई मुद्दा चलाउनुपर्छ भनेर लेखेर सिग्नेचर गर्नुहुन्छ। अनि अब छट्टु भन्ने कि के भन्ने, अनि बाहिर आएर के भन्नुहुन्छ भने मैले त राम्रोसँग काम गरेर आएँ, तपाईँलाई त एउटा पनि दोष लागेको देखिएन, तपाईँलाई आर्थिक सफा एकदम।
क्लिन हुनुभएको छ भनिसकेपछि अनि सर्वसबैले ताली बजाउँछ।
त्यस्तै महामन्त्री थापाले एमाले र कांग्रेसबीच भएको 7 बुँदे सहमतिको आधारमा सरकार गठन भएकाले सहमतिको पूर्ण कार्यान्वयन हुने जिकिर गरे। सहमतिका आधारमा वर्तमान सरकार 2 वर्ष चलेपछि शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्ने उनको भनाइ छ।
उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाश मान सिंहले सहकारी छानबिन समितिको प्रतिवेदनलाई सरकारले पूर्ण रूपमा कार्यान्वयन गर्ने बताउनु भएको छ। नेपाली कंग्रेसका सर्वमान्य नेता स्वर्गीय गणेशमान सिंहको 27औं पुण्यतिथिको अवसरमा गणेशमान सिंह फाउन्डेसनले बुधबार काठमाडौँमा आयोजना गरेको माल्यार्पण कार्यक्रममा सिंहले समितिको प्रतिवेदन कार्यान्वयन गर्न संसदले सरकारलाई निर्देशन गरिसकेकाले सरकारले कार्यान्वयन गर्ने बताउनु भएको हो। उहाँले समितिको प्रतिवेदनलाई अध्ययन गरेर मन्त्री परिषदबाट कार्यान्वयनका लागि अघि बढ्ने धारणा राख्नुभयो। सिंहले नेपालको परिवर्तन र जनताको अधिकार स्थापित गर्न स्वर्गीय गणेशमान सिंहले खेल्नु भएको भूमिकाको स्मरण गर्नुभयो।
उहाँले चाहिँ के हो भन्दाखेरि त्यसै बेलादेखि नै यो चाहिँ समावेशिताको कुरालाई पनि उहाँले चाहिँ जोड दिनुभएको कुरालाई पनि हामीले चाहिँ ख्याल गर्नुपर्छ। र आजको दिनमा उहाँको यो चाहिँ जुन नेपाली जनतालाई एउटा चाहिँ कस्तो भन्दाखेरि अब यो चाहिँ भनौँ न नागरिक बनाउनुको लागि रैतीबाट नागरिक बनाउने र बनाइसकेपछि पनि फेरि नि यो चाहिँ राम्रोसँग चाहिँ व्यवस्थित रूपमा विधि नियमअनुसार चाहिँ अगाडि प्रक्रियालाई चाहिँ अगाडि बढाउनु पर्छ भन्नेमा चाहिँ जोड दिने नेताको रूपमा उहाँलाई चाहिँ हामी चाहिँ सम्झना गर्न चाहिँ चाहन्छौँ। यो खास गरेर अब अस्ति हाम्रो चाहिँ पार्लियामेन्टको अब चाहिँ भनौँ न त्यो बैठकमा चाहिँ त्यो विशेष छानबिन समितिले चाहिँ रिपोर्ट चाहिँ पेस गर्यो। रिपोर्ट पेस गरिसकेपछि सभामुखले चाहिँ गभर्मेन्टलाई सरकारलाई अब यसलाई चाहिँ के हो भन्दाखेरि कार्यान्वयनमा चाहिँ लग्नको लागि यो निर्देशन पनि उहाँले चाहिँ दिनुभएको छ।
त्यस अवसरमा मन्त्री सिंहले गणेशमान सिंहको प्रतिमामा माल्यार्पण गर्नुभएको थियो। स्वर्गीय गणेशमान सिंहले 2046 सालमा राष्ट्रिय जनआन्दोलनमा नेतृत्वदायी भूमिका खेल्नु भएको थियो। जनआन्दोलन पश्चात तत्कालीन राजा वीरेन्द्र शाहले गणेशमान सिंहलाई प्रधानमन्त्री बन्न आग्रह गर्नुभएको थियो, तर उहाँले प्रधानमन्त्री बन्न अस्वीकार गरी कृष्ण प्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाउनु भएको थियो। नेता सिंहको 2054 असोज 2 गते निधन भएको थियो। सहकारी प्रकरणको प्रतिवेदनले रासोपा सभापति रवि लामिछानेलाई घुमाउरो पारामा सफाई दिएपछि नेपाली कंग्रेसले चित्त दुखाएको छ। प्रतिवेदनले सहकारीबाट जीवी राईको समूहले गैरकानूनी रूपमा ल्याएको रकम खर्च गरेकोमा मात्र रविमाथि कारबाही सिफारिस गरेपछि कंग्रेसलाई तनाव भएको हो। आफ्नै पार्टीका उपसभापति धनराज गुरुङलाई समेत छानबिन गर्न सुझाव दिने समितिले रविलाई चोख्याउँदा अहिले गृहमन्त्री रमेश लेखकलाई रवि र धनराजको विषय अघि बढाउन निकै चुनौती देखिएको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको हो कि होइन भनेर छानबिन गर्न बनेको समितिले प्रतिवेदन बुझाएपछि अहिले रवि दोषी ठहरिए कि क्लिन चिट पाए भन्ने विषयमा बहस भइरहेको छ। जबकि समितिको प्रतिवेदनले जीवी राई लगायतका व्यक्तिले सहकारीको रकम गैरकानूनी रूपमा गोर्खा मिडियामा ल्याएको र त्यो रकम रविले खर्च गरेको भनेको छ। अर्थात् जीवी समूहले गैरकानूनी रूपमा गोर्खा मिडियामा ल्याएको रकम रविले खर्च गर्दा उनीमाथि समितिले कारवाहीको सिफारिस गरेको हो। जहाँ रविले सहकारीको रकम ठगेको भनिएको छैन, बरु खर्च गर्नु चाहिँ दोष भएको उल्लेख छ। तर यसरी रविलाई सहकारी ठगको बिल्ला नबिराई आएको प्रतिवेदनमा कांग्रेसले चित्त बुझाएको छैन। यही कांग्रेस नै थियो जसले प्रचण्डले गठबन्धनको काँध फेरेपछि प्रतिपक्षमा धकेलिँदा तत्कालीन गृहमन्त्री रविलाई निशाना बनाएर सहकारी ठगीमा जोडेर चर्को आलोचना गरेको थियो। कांग्रेसकै जोडबलले संसदीय छानबिन समिति गठन भयो र समितिले प्रतिवेदन पनि बुझाइसकेको छ। तर रविमाथि लगाएको सहकारी ठगीको आरोप पुष्टि नभएपछि कांग्रेसले जितेको महसुस गरेको छैन। प्रतिवेदनले रविलाई कारवाही सिफारिस गरिएको भनेर जोडतोडले प्रचार हुँदा पनि रवि प्रतिवेदनमा सन्तुष्ट नै छन्। तर कांग्रेसले भने आफूले चाहेर सोचे जस्तो रविले सहकारी ठगेको किटान गरेर प्रतिवेदन नआउँदा नाक खुम्ची आएको छ। प्रतिवेदनले गोर्खा मिडियामा आएको पैसा रविले चलाएको र त्यसमा मात्र कारवाही सिफारिस भनेपछि यति आरोपकै भरमा कांग्रेस उत्साहित हुन सकेको छैन। तर रोचक त के छ भने कांग्रेसले न त प्रतिवेदनको आलोचनामा बोल्ने हिम्मत गरेको छ, न त यसको समर्थन नै गर्न सकेको छ। यसको मुख्य कारण कतै न कतै आफ्नै पार्टीका उपसभापति धनराज गुरुङ सहकारी ठगीमा मुछिनु पनि हो। धनराजले सहकारीको पैसा आफैले निकालेको र तिरेको समेत खुलासा हुँदै गर्दा रविलाई घुमाउरो पारामा दिएको सफाई कांग्रेसले चित्त बुझाएको छैन।
रविलाई कुनै न कुनै हिसाबले आरोपित गर्नै पर्ने दबावमा एमाले कांग्रेसका सदस्य थिए, तर कांग्रेसले दावी गरे जस्तो सहकारीबाट रवि आफैले पैसा निकालेको प्रमाण नभेटिएपछि समिति गोर्खा मिडियाभित्र पस्ने तयारीमा छ। रवि सहकारी ठगीमा संलग्न छन् भन्दै कांग्रेसले संसदमा नाराबाजी गर्न सबै सांसदलाई उतार्दा महामन्त्रीद्वय गगन थापा, विश्वप्रकाश शर्मा, अहिलेका गृहमन्त्री रमेश लेखकदेखि उपसभापति धनराज गुरुङसम्म अग्रपन्थीमा थिए। यो विषयमा मूलत रवि र गगन बीचको टकराव त निकै पेचिलो नै बनेको थियो। रविले सहकारीबाट ऋण लिएको प्रमाण आफूसँग भएको दावी गगनले संसदमा गरेका थिए, तर त्यो प्रमाण या त उनले समितिलाई दिएनन् या उनले हचुवाकै भरमा दावी गरेका थिए। यही बीचमा कांग्रेसकै उपसभापति धनराजको नाम पनि सहकारी प्रकरणमा मुछियो। यसरी आफ्नै उपसभापतिको नाम सहकारी ठगी प्रकरणमा देखा परेपछि कांग्रेसले बोल्न छाडेको छ। जबकि हिजो रविलाई सहकारी ठगीको आरोप लगाउँदै प्रश्न उठाउने लेखक नै अहिले गृहमन्त्री हुँदै प्रतिवेदन कार्यान्वयन गराउने ठाउँमा छन्। रविबारे आक्रामक रूपमा प्रस्तुत हुँदै आएका लेखकले अहिले रविसहित आफ्नै पार्टीका उपसभापति धनराजको नाम जोडिएको सहकारी प्रकरणलाई पार लगाउनु पर्ने हुन्छ। तर पार्टीका उपसभापति नै सहकारी प्रकरणमा मुछिएपछि अहिले लेखक नैतिक संकटमा परेका छन्। लेखकलाई रविलाई कारवाही गर्ने बाटो खुले पनि उपसभापति जोगाउने चुनौती छ। समितिले धनराजमाथि पनि अनुसन्धान गर्न सिफारिस गरेको छ। उनले पूर्व श्रीमती ज्योति गुरुङसँग मिलेर ललितपुरको मितेरी सहकारीको 15 करोड हिनामिना गरेको आरोप छ। तर सिंगो पार्टी पंक्ति लगाएर हिजो रविलाई सहकारीको ठगीमा दोषी हो भन्दै छानबिन समिति नबनुन्जेलसम्म संसद अवरोध गर्ने यही कांग्रेसले अहिले चाहिँ धनराजमाथि छानबिन हुनुपर्छ भन्दै हल्का फुल्का जवाफ दिएको छ। तर पार्टीकै उपसभापति दाम्ने हिम्मत न त कांग्रेसले गरेको छ न त गृहमन्त्री लेखकले नै। बरु जीवी समूहले गैरकानूनी रूपमा ल्याएको रकमलाई हस्ताक्षर गर्दै टेलिभिजनमा खर्च गर्ने रविबारे आएको प्रतिवेदनले चाहिँ कांग्रेस खुसी छैन। जबकि समितिले सहकारी ठगीमा रविलाई सफाई दिए पनि गोर्खा मिडियामा आएको रकम खर्च गरेको विषयमा जिम्मेवार ठहर गर्दै उनीमाथि कारवाही सिफारिस गरेको छ। तथापि कुन कानून अन्तर्गत रविलाई कारवाही हुनुपर्ने हो, कारवाही कस्तो हुने हो भन्ने चाहिँ खुलाइएको छैन, जो गृहमन्त्रीको काँधमा पुगेको छ। तर गृहमन्त्रीको अर्को काँधमा धनराजको प्रकरण रहेकाले एउटा विषय अर्को झर्ने नत्र दुवै पर्ने सम्भावना हुँदा अहिले उनी निकै तनावमा छन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
नेकपा एमालेबाट 3 वर्षअघि विद्रोह गरेर बनेको माधव कुमार नेपाल नेतृत्वको पार्टी नेकपा एकीकृत समाजवादीले पार्टी फुटको औचित्य पुष्टि गर्न नसकेपछि पार्टीका नेता कार्यकर्ताहरू मूलधरतर्फै प्रस्थान गरेका छन्। विद्रोहको बेला साथ दिएका नेताहरू नै धमाधम पार्टी छोड्न थालेपछि नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल दबावमा परेका छन्। नेता कार्यकर्ताहरू एमालेतिरै फर्किन थालेपछि पार्टीका अध्यक्ष नेपाल पनि एमालेसँग एकता गर्ने मोडमा पुगेका छन्। नेकपा एमालेबाट पार्टी एकताको प्रस्ताव आए वार्ताको टेबलमा बस्न आफूहरू तयार रहेको एकीकृत समाजवादीका नेताहरूको भनाइरहेको छ। यशोदा भण्डारीको एक रिपोर्ट।
नेकपा एमालेबाट 3 वर्ष अघि विद्रोह गरेर बनेको माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले पार्टी फुटको औचित्य पुष्टि गर्न नसकेपछि पार्टीका नेता कार्यकर्ताहरू मूल घरतर्फै प्रस्थान गरेका छन्। विद्रोहका बेला साथ दिएका नेताहरू नै धमाधम पार्टी छोड्न थालेपछि नेकपा एसका अध्यक्ष माधव कुमार नेपाल दबावमा परेका छन्। पार्टीका नेताहरू नेकपा एसमा भविष्य नदेखेर एमालेमा फर्किन थालेसँगै नेतृत्वलाई पनि पार्टीको अस्तित्व पुष्टि गर्न हम्मी हम्मी पर्दै गएको छ। पार्टीको अवस्था देखेर हायल कायल भएका अध्यक्ष नेपाल बरु एमालेसँग एकता गर्न तयार देखिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी एकताका लागि निम्तो दिए एमालेसँग एकता गर्न तयार देखिन्छन्। एकीकृत समाजवादीका नेताहरूले एमालेबाट पार्टी एकताको प्रस्ताव आए वार्ताको टेबलमा बस्न आफूहरू तयार रहेको बताउँछन्।
हामीले विद्रोह गर्दाखेरि अब एमालेसँग कहिले पनि मिल्दैनौँ भनेर कसम खाएर विद्रोह गरेको थियौँ। विगतका गल्ती त्रुटिहरू सबैले हामीले अब यस्ता गल्तीहरू गर्नु हुँदैन भनेर आफ्नो एउटा आत्मसमीक्षा सबै नेतृत्वबाट भयो भने कुनै एमालेबाट मात्र भनेको होइन। हामीले गरेका गल्ती त्रुटिको बारेमा हामी पनि गरौँला, हाम्रो नेतृत्व पनि गर्ला र नेकपा एमाले मूल जुन पार्टीको नेतृत्व छ अहिले, त्यो नेतृत्वले पनि विगतमा मैले जे जति गल्ती त्रुटिहरू गरेँ यसलाई अब सच्याएर अगाडि बढ्नुपर्छ भन्ने ढङ्गले अगाडि बढ्यो भने दुईटा पार्टीको बिचमा एकता हुनु हुँदैन भन्ने कुरा छैन। त्यो प्रस्ताव राख्नुभयो भने हामी नकारात्मक त हुँदैन, बहसको विषय छलफलको विषय सुरुवात हुन्छ र अनि एक ठाउँमा आउने वातावरण पनि बन्छ। यसमा त हामी रिजिड छैनौँ नि, यसमा त हामी कठोर छैनौँ, अब गर्नै हुँदैन भन्ने पक्षमा त हामी छैनौँ।
त्यसो त नेकपा एकीकृत समाजवादीको माओवादी केन्द्रसँग एकता गर्ने छलफल पनि यसअघि व्यापक रूपमा चलेको थियो, तर नेताहरूको आकर्षण एमालेमा देखिँदा र माओवादी भन्दा एमालेसँग एकता गर्दा पार्टीका लागि हितकारी हुने पार्टीका नेताहरूले बताएसँगै अध्यक्ष नेपाल एमालेसँगको एकताका लागि सकारात्मक देखिएका हुन्। त्यसो त नेकपा यसका अध्यक्ष माधव नेपालले एमालेसँग असन्तुष्ट रहेका, जिम्मेवारी नपाएका भीम रावल, वामदेव गौतम लगायतका नेतालाई पार्टीमा ल्याउने कसरत समेत गरिरहेका छन्। तर एमालेबाट आउने भन्दा पनि एमालेमा जाने नेता कार्यकर्ताको संख्या बढी हुँदा अध्यक्ष नेपाल एमालेसँग एकताको हात अघि बढाउन चाहन्छन्। तर अध्यक्ष ओलीसँगको जुङ्गाको लडाईँ अझै काहीँ नै रहेकाले आफूले मात्र एकताको एकल प्रयास थालेर नहुने, ओली पनि एकताका लागि तयार हुनुपर्ने उनीहरूको बुझाइ छ। यद्यपि एमालेका नेताहरूले भने अहिले एकीकृत समाजवादीसँग कुनै पनि किसिमको एकता नगर्ने बताएका छन्।
प्रेम गर्ने एउटातिर, बिहे गर्ने अर्कोतिर भने जस्तो भयो। हामी यसरी एउटा मुलुकलाई एउटा लयमा फर्काउने गरी अगाडि बढिरहेको बेला त्यो अनेक बहानामा यो सरकारका विरुद्धमा भाँजो हाल्ने गरी कहिले वामपन्थी एकताको नाउँमा, कहिले सहकार्यको नाउँमा, कहिले पार्टीहरूको एकताको नाममा चाहिँ यी प्रश्नहरू आउने गरिरहेछ। तर नेकपा एमाले अहिले कुनै पार्टी विशेषसँग बिना छलफल, बिना योजना, बिना नीति, बिना कार्यक्रम, बिना औचित्य कसैसँग अहिले एकताको चाहिँ एउटा झोला थापेर हामी बहस गर्न अहिले तत्काल तयार छैनौँ।
एकीकृत समाजवादीको दशौं महाधिवेशनपछि पार्टीभित्र असन्तुष्ट चुलिएको छ। एमालेबाट विद्रोह गर्दा ताका साथ दिएका रामकुमारी झाँक्री, प्रेम आले, किसान श्रेष्ठ, विरोध खतिवडा लगायतका नेता नै अध्यक्ष नेपालसँग असन्तुष्ट छन्। पदाधिकारीको निर्वाचन लगत्तै सिंह बागलुङ जिल्ला कमिटी नै एमालेमा विलय भएको छ। पार्टी परित्याग गरेर मूल घर एमालेमै फर्किने क्रम रोकिएको छैन। पार्टी छोडेर एमालेमा फर्किनेहरूको लड्को लाग्न थालेपछि अध्यक्ष नेपाल ओलीसँग एकता गर्ने सोचमा पुगेका छन्। तर एमालेका नेताहरू भने एकीकृत समाजवादीसँग अहिले नै एकताको सम्भावना नरहेको बताउँदै आएका छन्। यसले एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल थप संकटमा परेका छन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सत्ताबाट बाहिरिएदेखि नै सरकारको विरोधमा उत्रिएका छन्। कांग्रेस एमाले सहितको दुई तिहाईको सरकार बनेपछि प्रतिपक्षमा धकेलिएर रन्थनिएका अध्यक्ष दाहाल दुई ठूला दल मिलेर जनताले प्राप्त गरेको अधिकार मास्न खोजेको अभिव्यक्ति दिइरहेका छन्। त्यसो त माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका प्रतिपक्ष दलहरू नेकपा एमाले बेगरको कम्युनिस्ट एकता सफल नहुने भन्दै वाम शक्तिहरू एकै ठाउँमा उभिनुपर्ने अभिव्यक्ति दिइरहेका छन्। एकातर्फ सरकारको विरोध गरिरहेको माओवादी केन्द्र अर्कोतिर एमालेलाई फकाउँदै यो गठबन्धन भत्काउने र सत्तामा पुग्ने रणनीतिमा रहेको छ। यशोदा भण्डारीको एक रिपोर्ट।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सत्ताबाट बाहिरिएदेखि नै सरकारको विरोधमा उत्रिएका छन्। कांग्रेस एमाले सहितको दुई तिहाईको सरकार बनेपछि प्रतिपक्षमा धकेलिएर रन्थनिएका अध्यक्ष दाहाल दुई ठूला दल मिलेर जनताले प्राप्त गरेको अधिकार मास्न खोजेको अभिव्यक्ति दिइरहेका छन्। दुई ठूला दल मिलेर साना दललाई सकाउन खोजेको, भ्रष्टाचारीलाई जोगाउन खोजेको, समावेशी समानुपातिकलाई मास्न खोजेको र यसप्रति जनता असन्तुष्ट रहेको भन्दै माओवादी सरकार विरुद्ध आक्रोश पोख्दै आएको छ।
उहाँले बहुमतको चाहिँ दम्भ प्रस्तुत गरिराख्नु भएको छ होइन। अब अहिले संसदमा पनि त्यो खालको स्थितिहरू देखा परिराखेकै छन् र त्यसको विषयमा मान्यहरूले, सांसदहरूले चाहिँ विरोध गरिराख्नु भएको छ। तैपनि उहाँहरूले चाहिँ त्यसलाई आफ्नो ढङ्गले नै अगाडि बढाउने, अलिक पेलेरै अगाडि जाने चाहिँ जान खोजिराख्नु भएको छ। त्यो ठिक छैन। उहाँहरूको मनसाय चाहिँ राम्रो देखिया छैन।
एकातर्फ कांग्रेस एमाले मिलेर बनेको सरकार विरुद्ध आक्रोश पोख्दै आएको नेकपा माओवादी केन्द्र अर्कोतर्फ एमालेसँग मिलेर सरकारमा जाने दाउपेच समेत गरिरहेको छ। त्यसो त यसभन्दा अघि पनि माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका दलहरूले समाजवादी मोर्चा मार्फत कम्युनिस्ट एकता गर्ने लक्ष्य बनाएका थिए। तर सबैभन्दा ठूलो कम्युनिस्ट घटक एमाले बेगर कम्युनिस्ट एकता सफल नहुने भइसकेपछि माओवादी नेकपा एस एमालेलाई पनि समेट्ने प्रयासमा छन्। दलहरू विगतको कमी कमजोरीलाई सुधारेर वृहत वाम एकताको तयारीमा छन्। एमालेलाई फकाएर कांग्रेससँगको गठबन्धन तोड्ने र आफू सत्तामा जाने रणनीतिमा माओवादी नेकपा एस देखिन्छन्। तर नेकपा एमालेका नेताहरू भने कांग्रेससँगको साथ छोडेर अरूसँग सहकार्य गर्ने मुडमा छैनन्। प्रतिपक्षमा रहेको नेकपा एस, रासोपा लगायतका दलहरूलाई साथैमा लिएको माओवादी छलफलका माध्यमबाट नभए सडक संघर्ष चर्काएर भए पनि सरकारमा जाने दाउमा छ।
नेपाली जनताले प्राप्त गरेको अधिकार खोसिन थाल्यो, भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिन थाल्यो, मुलुकको स्वाधीनतामाथि हस्तक्षेप हुन थाल्यो भने हामी सडकमा उत्रनु पर्छ जनताको साथमा। संविधानले दिएको प्रदत्त अधिकार खोसिन थाल्यो, हैन? जाति, भाषा, क्षेत्र, वर्ग, लिङ्गका जनताहरू जो संसदमा प्रतिनिधित्व गरेर आफ्नो नीति निर्माणमा आफ्नो पनि भूमिका रहन्थ्यो, त्यो कुराहरू खोसिन थाल्यो भने स्वाभाविक रूपले हेर्दै जानु होला, थ्रेसहोल्ड ल्याउने हो भने अहिले सरकारमा प्रतिनिधित्व गरेका दलहरू बाहिर निक्लिनेछन्।
माओवादी अहिले ससाना न्युमा संसद अवरोध गर्ने, सरकार विरोध गर्ने ध्याउन्नमा छ। सत्ताभन्दा बाहिर बस्न नरुचाएको माओवादी केन्द्र जस्तोसुकै तिगडम चालेर भए पनि गठबन्धन विरुद्ध खरो उत्रिने र सत्तामा पुग्ने खेलमा छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
सरकारले आगामी मङ्सिर 16 गतेका लागि स्थानीय तहको उपनिर्वाचनको मिति तय गरेको छ। सरकारले उपनिर्वाचनको मिति तय गरेसँगै निर्वाचन आयोगले त्यसको तयारी अघि बढाएको छ। निर्वाचन आयोगले जिल्ला समन्वय समितिका दुई प्रमुख सहित स्थानीय तहमा 41 जना जनप्रतिनिधिको बाँकी कार्यकालका लागि उपनिर्वाचन गराउँदैछ। 3 वर्ष अघिका स्थानीय तहको निर्वाचनमा कांग्रेस र एमालेको नेतृत्व दुईवटा अलग अलग गठबन्धन बनेका थिए। तर यसपालि भने कांग्रेस एमाले कुनै पनि दलसँग गठबन्धन नगरी एक्ला एक्लै प्रतिस्पर्धा गर्ने तयारी गरेका छन्। अमृत ढकालको एक रिपोर्ट।
सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा एमाले 2084 सालको चुनावमा कुनै पनि दलसँग चुनावी गठबन्धन नगर्ने भन्ने अभ्यास 2.5 महिनापछि नै सुरु गर्ने भएका छन्। 3 वर्ष अघि भएको स्थानीय तहको निर्वाचन र 2.5 वर्ष अघि भएको संसदीय निर्वाचनमा कांग्रेस र एमाले अलग अलग दुईवटा गठबन्धन बनाएर प्रतिस्पर्धा गरेका थिए। तर आगामी मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनमा भने कांग्रेस र एमाले कुनै पनि दलसँग गठबन्धन नगरी एक्ला एक्लै प्रतिस्पर्धा गर्ने तयारी गरेका छन्।
बेसिकल्ली हामी वेल प्रतिस्पर्धा गर्न चाहन्छौँ। हाम्रो यसमा कुनै छैन। हाम्रो सबै ठाउँमा उम्मेदवारी हुन्छ, सबै पदमा उम्मेदवारी हुन्छ, हामी एकल चुनाव लड्छौँ। अब स्थानीय आवश्यकता अनुसार तल छलफलको कुरा हुन सक्ला, तर हाम्रो बेसिक मान्यता भने चाहिँ हामी एकल एकल चुनावमै जानुपर्छ भन्ने मान्यतामा राख्छौँ।
मङ्सिर 16 गते ओखलढुङ्गा र कैलाली गरी दुई जिल्ला सम्मेलन समितिका साथै 39 स्थानीय तहमा गरी 41 जना जनप्रतिनिधिको बाँकी कार्यकालका लागि उपनिर्वाचन हुँदैछ। नेपाली कांग्रेसबाट निर्वाचित दुई जिल्ला सम्मेलन समितिका सभापति 3-3 जना प्रमुख तथा अध्यक्ष, 16वटा वडा अध्यक्ष गरी 24, माओवादी केन्द्रबाट 2 गाउँपालिका उपाध्यक्ष र 6वटा वडा अध्यक्ष गरी 8, एमालेबाट निर्वाचित 7 वडा अध्यक्ष, जनता समाजवादी पार्टी र स्वतन्त्रको एक एक ठाउँ गरी रिक्त भएको 41 स्थानीय तहमा निर्वाचन हुन लागेको हो।
निर्वाचन पूर्व नै सत्ता मतलब शक्तिको बाँडफाँड गरेर सिट सङ्ख्या नै बाँडफाँड गर्यो, जसले गर्दा कार्यकर्ताहरूमा, पार्टीका सदस्यहरूमा, नेतृत्वमा एक खालको विचलन आयो र सङ्गठन अप्ठ्यारोमा पर्यो भन्ने हो। त्यसैले मैले भने पूर्व घोषित गठबन्धन गर्दैनौँ, नेपाली कांग्रेस आफै एक्लै चुनाव लड्छ र हाम्रो आफ्नै उम्मेद्वारलाई मतदान गर्ने कुराको हामी सुरक्षित गर्छौँ, अधिकार सुरक्षित गर्छौँ भनेर हामीले पार्टीको निर्णय गरिसकेका छौँ। त्यसो भएको हुनाले अहिले मैले भने अन्य रणनीति हामीमा जाउँला, तर गठबन्धन गर्ने रणनीति अहिले हाम्रो पार्टीले लिएको छैन।
प्रमुख सत्ता साझेदार दलहरू कांग्रेस र एमाले कुनै पनि दलसँग गठबन्धन नगरी एक्ला एक्लै प्रतिस्पर्धा गर्ने तयारी गरेपछि साना दलहरू पनि सङ्कटमा पर्ने भएका छन्। अघिल्लो निर्वाचनमा एमाले र कांग्रेसको सहारा लिएर चुनाव लडेका दलहरूलाई मङ्सिरमा गठबन्धन गर्न नपाए धक्का लाग्ने देखिएको छ। माओवादी सहित जसपालाई आफूले जितेको स्थान फर्काउन मुस्किल पर्ने देखिएको छ भने अन्य राजनैतिक दलहरूले उम्मेदवारी दर्ता गराउने धौधौ पर्न सक्ने अड्कलबाजी सुरु भएको छ। यद्यपि 84 सालको निर्वाचनमा पार्टीलाई 64 सालको जस्तो बनाउने संकल्प बोकेर देश दौडाहामा निस्किएको माओवादीले मङ्सिरमा हुने उपनिर्वाचनमा पनि एक्लै प्रतिस्पर्धा गरेर आफ्नो शक्ति देखाउने अठोट गरेको छ।
हामी अब आउने चुनावमा एक्लै लड्छौँ। हामीले विगतमा चाहिँ के अरूसित यो गठबन्धन गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि हाम्रो विचार, हाम्रो राजनीति, हाम्रो सिद्धान्त, हाम्रो दृष्टिकोण, हाम्रो योजना, हाम्रो कार्यक्रम हामीले चाहिँ प्रष्टसित लाने मौका पाएनौँ। त्यसले एउटा असाध्य चाहिँ भ्रमपूर्ण स्थिति रह्यो। त्यसकारण अब हामी एक्लै चुनाव लड्ने तयारी गर्दैछौँ। अब।
प्रमुख राजनीतिक दल कांग्रेस र एमाले साना राजनीतिक दलहरूलाई साथमा लिएर चुनावी गठबन्धन गर्दा त्यसको ठूलो नोक्सानी पार्टीले बेहोर्नु परेको निष्कर्ष निकालेका छन्। निर्वाचनमा साना दलहरूलाई साथमा लिएर चुनाव लड्ने तर निर्वाचनपछि आफूहरूलाई बारम्बार धोका दिएर घात गरेको निष्कर्ष कांग्रेस एमाले निकालेका छन्। त्यसैले एमाले र कांग्रेसले कुनै पनि दलसँग गठबन्धन नगर्ने हो भने अन्य साना दलहरू अस्तित्वमा आउन पनि नसक्ने बुझेका ठूला दलहरूले एक्ला एक्लै प्रतिस्पर्धा गरी त्यसको नाफा फाइदा जे जे भए पनि आफूहरूकै लागि मात्र हुने बुझाइमा देखिएका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले आफूलाई पक्रेर देखाउन सरकारलाई चुनौती दिनुभएको छ। बुधबार काठमाडौँमा नवनिर्वाचित केन्द्रीय सदस्यहरूलाई पत्र प्रदान गर्दै लिङ्देनले संविधान दिवसका समयमा आफूलाई राज्यले नोटिसमा राखेको खबर पाएको भन्दै आफूलाई पक्रेर देखाउन सरकारलाई चुनौती दिनुभएको हो। आफू अहिलेको संविधानले व्यवस्था गरेको संघीयता, धर्मनिरपेक्षताको विरोधी र विपक्षी भएको उहाँले बताउनुभयो। उहाँले कुनै अराजकतामा आफ्नो भविष्य नखोजेकाले संयमता अपनाइरहेको धारणा राख्नुभयो। लिङ्देनले अहिलेको संविधान जति परसम्म बोकेर लगिन्छ त्यति नै जनताले दुःख पाइराख्ने जिकिर गर्नुभयो। हिजो र आजका राम्रा कुरालाई समेटेर अघि बढ्नुको विकल्प नभएको भन्दै जबरजस्त गरे ढिलो चाँडो अहिलेको संविधान जनताले फ्याँक्ने र त्यसको नेतृत्व राप्रपाले गर्ने स्पष्ट पार्नुभयो।
एउटा सामाजिक सञ्जालमा देखेँ, भोलि संविधान दिवस छ। संविधान दिवसमा संविधान विरोधी पार्टीका नेताहरूलाई नोटिसमा राखिएको छ र त्यसमा राजेन्द्र लिङ्देन पनि सरकारको नोटिसमा छ भनेर अहिले हेरेँ। म यहाँबाट केपी ओलीको सरकारलाई चुनौतीको भाषामा भन्न चाहन्छु, यो संविधानले व्यवस्था गरेको गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको विरोधी हो राजेन्द्र लिङ्देन। राजेन्द्र लिङ्देन त्यसको विरोध गर्छ, विपक्षमा छ, सके पक्रेर देखाउनु। हामीले अराजकताभित्र भविष्य खोजेका छैनौँ, कुनै अराजकतामा आफ्नो भविष्य खोजेका छैनौँ। त्यसकारणले हामीले संयमता अपनाइराखेका छौँ। हामीले अहिले यो सरकार र ठुला पार्टीहरूलाई आह्वान गरिराखेका छौँ कि यो संविधानले काम गरेन, यो संविधानले काम गर्न सक्दैन, यो संविधान जति परसम्म बोकेर लगिन्छ देश र जनताले त्यति नै दुःख पाउनेछन् र देश ध्वस्त हुने अवस्था छ। त्यसकारण चाँडोभन्दा चाँडो सबै अटाउने।
राप्रपाले नवीन राप्रपा कार्ययोजना अन्तर्गत 40 वर्ष मुनिका 20 युवालाई पार्टीको केन्द्रीय कार्य समितिमा लैजाने निर्णय, 10 पुरुष र 10 महिलालाई पार्टीको केन्द्रीय सदस्य पदमा ल्याउँदै जिम्मेवारी दिएको हो। सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि एसइईको नतिजामा उल्लेख्य सुधार गर्न थालिएको प्रधानमन्त्री ओलीको भनाई, सक्षम नागरिक उत्पादन गर्न शिक्षाकर्मीसँग आग्रह। देशभर डेंगी र मौसमी फ्लू संक्रमितको संख्या बढ्दो, 9486 जनामा डेंगी पुष्टि, 5 जनाको मृत्यु, सावधानी अपनाउन चिकित्सकहरूको सल्लाह। र जारी एन्फा महिला लिग फुटबलमा विभागीय टोली नेपाल पुलिस क्लब र चन्द्रपुर नगरपालिकाको बराबरी, पुलिसले 6 खेलबाट 12 अङ्क जोड्यो। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रदेशसभाबाट विश्वासको मत प्राप्त गर्नुभएको छ। बुधबार बसेको प्रदेशसभाको बैठकमा मुख्यमन्त्री कार्कीले विश्वासको मत प्राप्त गर्नुभएको हो। नेपालको संविधानको धारा 188 उपधारा 2 अनुसार कार्कीले माग्नु भएको विश्वासको मतको पक्षमा 66 मत, विपक्षमा 15 मत परेको थियो भने दुई सांसदले मत विभाजनको प्रक्रियामा सहभागिता जनाएनन्। बैठकमा 83 जना सांसद सहभागी थिए। मुख्यमन्त्री कार्कीले आफूमाथि प्रदेशसभाको विश्वास छ भन्ने प्रस्तावमा परेको मत बहुमत भएकाले विश्वासको मतको प्रस्ताव बहुमतले पारित भएको कोशी प्रदेशका सभामुख अमर बहादुर विष्टले घोषणा गर्नुभयो।
सदस्यहरूको जम्मा सङ्ख्या, मान्य सदस्यहरूको जम्मा सङ्ख्या 83 रहेको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, उल्लेखित उपस्थित मान्य सदस्यहरूमध्ये कोशी प्रदेशका मुख्यमन्त्री माननीय हिक्मत कुमार कार्कीले नेपालको संविधानको धारा 188 को उपधारा 2 बमोजिम आफूमाथि प्रदेश सभाको विश्वास छ भनी प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा 66 मत प्राप्त भएको छ।
माओवादी केन्द्रले समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री कार्कीले विश्वासको मत लिनुभएको हो। माओवादीले गत भदौ 14 गते समर्थन फिर्ता लिएको थियो। केन्द्रमा एमाले कंग्रेसको नयाँ गठबन्धन बनेपछि प्रदेशको पनि सत्ता समीकरण परिवर्तन भएको थियो। अहिले केन्द्रको समीकरण अनुसार नै प्रदेशमा एमाले कंग्रेसको सरकार रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी वर्षको माध्यमिक शिक्षा परीक्षा एसईको नतिजामा 70% विद्यार्थी उत्तीर्ण हुने गरी शिक्षा क्षेत्रको सुधार गर्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा राष्ट्रिय शिक्षा दिवस 2081 मूल समारोह समितिको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले अनलाइन कक्षाबाट विद्यार्थीलाई मुख्य विषयहरू पढाएर एसईको नतिजामा उल्लेख्य सुधार गर्न थालिएको भन्दै आगामी वर्षको एसईको नतिजामा त्यसको सकारात्मक असर देखिने बताउनुभयो। हाल कायम रहेको शिक्षा क्षेत्रको फर्स्यौटपन हटाउन सरकार लागि परेको उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले शिक्षा, ज्ञान, तप, योग, सभ्यता, संस्कृति रहेको यस भूमिको शिक्षा अब पछाडि परिरहन नसक्ने जिकिर गर्नुभयो। उहाँले विश्वमा प्रतिस्पर्धा गर्न सक्ने सक्षम नागरिक उत्पादन गर्न शिक्षाकर्मीलाई आग्रह गर्नुभयो।
कि शिक्षाको सुरुवात धरतीको यसै भूखण्डमा भएको थियो। ज्ञानको सुरुवात यहीँ भएको थियो। तप, ध्यान जस्ता कुराहरू हुने गर्थे। ज्ञान सिर्जना गरिन्थ्यो र ज्ञान वितरण गरिन्थ्यो। आज होइन, 5-6 हजार वर्ष अगाडि यो ज्ञानको केन्द्र थियो, ज्ञान उत्पादन गर्ने थलो थियो र यसलाई ज्ञान भूमि भनेर भनिन्छ। 75 सालमा हामीले ऐन बनायौँ। मै प्रधानमन्त्री थिएँ। मै प्रधानमन्त्री हुँदाखेरि ऐन बनाइयो र शिक्षा ऐनले, त्यसै ऐनले अहिलेसम्म गभर्न गरिराखेको छ। त्यो ऐन बनाइयो र त्यसले आधुनिक शिक्षालाई अलिक व्यवस्थित गर्न खोज्यो। त्यस दिनलाई भन्ने कि।
कार्यक्रममा प्रधानमन्त्री ओलीले उच्च शिक्षा, विद्यालय तह र सामाजिक क्षेत्रमा उत्कृष्टता हासिल गर्ने क्याम्पस, विद्यालय र संस्थालाई पुरस्कार वितरण गर्नुभयो। ज्ञान, विज्ञान, सिप, उद्यम र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता भन्ने आदर्श वाक्यका साथ बुधबार राष्ट्रिय शिक्षा दिवस मनाइएको हो। प्रधानमन्त्री ओलीको अघिल्लो कार्यकालमा अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 जारी भएको दिनलाई आधार मानेर पछिल्ला वर्षमा असोज 2 गतेलाई शिक्षा दिवस मनाउन थालिएको हो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले नयाँ शिक्षा ऐनमा शिक्षा क्षेत्रको सुधारलाई केन्द्रित गरेको बताउनु भएको छ। मन्त्री भट्टराईले नयाँ शिक्षा ऐनलाई छिटो अघि बढाउने तयारी भइरहेको र सोही ऐनका आधारमा शिक्षा क्षेत्रको सुधार गर्ने बताउनुभयो। ऐनले भनेअनुसार काम गर्ने हो भने शिक्षामा लगानी बढाउनु पर्ने उहाँले बताउनुभयो। उहाँले ऐनलाई कार्यान्वयन गर्न सके शिक्षामा देखिएको विभेद पनि हट्ने विश्वास व्यक्त गर्नुभयो। 28 सालको ऐनलाई विस्थापित गरेर समयानुकूल नयाँ शिक्षा ऐन बनाउनका लागि संसदीय समितिमा गम्भीर रूपमा छलफल भइरहेको उहाँले बताउनुभयो। उक्त ऐनलाई समितिले प्रदेशमा छलफल चलाउन लागेको जानकारी पनि दिनुभयो।
भन्ने कुरा चाहिँ ठोकुवाको साथ भन्न सकिन्छ भन्ने कुरामा म विश्वस्त छु। दोस्रो कुरा भनेको आज विद्यालय शिक्षा ऐन, यो विद्यालय शिक्षा ऐन 2028 साललाई त्यसले एकीकृत पनि गर्नुपर्नेछ, नयाँ कुराहरूलाई निर्माण पनि गर्नुपर्नेछ। त्यसले गर्दा 28 सालको ऐनलाई विस्थापित गरेर आज नयाँ ऐन बनाउने कुराको जुन बहस चलिरहेको छ संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधिमा यो व्यापक रूपमा छलफल भइरहेको छ। संशोधनकर्ताहरूसँग छलफल भएर अहिले हामी भोलि पर्सि 4 गते फेरि शिक्षा विधेयकको बारेमा छलफलमा बस्छौँ। त्यसपछि शिक्षा समितिको जति पनि मान्यज्यूहरू हुनुहुन्छ उहाँहरू प्रदेशमा छलफलको लागि जानुहुन्छ।
मन्त्री भट्टराईले समयमा नै ऐन बनाउन नसके शिक्षा क्षेत्रमा देखिएको व्यथिति हटाउन नसकिने उल्लेख गर्नुभयो।
पछिल्लो समय डेङ्गु र मौसमी फ्लू संक्रमितको संख्या बढ्दै गएको छ।
अहिले देशभर 9486 जनामा डेङ्गु पुष्टि भइसकेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क रहेको छ। यसैगरी शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका अनुसार अस्पतालमा मौसमी फ्लूका बिरामीहरू आउने क्रम पनि बढेको छ। गर्मी याममा पानी र खानाबाट सहजै ब्याक्टेरियाहरू सर्ने हुँदा सफा र स्वस्थ खानपानमा विशेष ध्यान दिन सके डेङ्गु तथा मौसमी फ्लूबाट जोगिन सकिने अस्पतालले जनाएको छ। यमुना सापकोटाको एक रिपोर्ट।
केही दिनदेखि काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सौरारोग अस्पतालमा ज्वरो तथा रुगाखोकी र डेंगू संक्रमित बिरामीको चाप बढेको छ। अस्पतालको जनरल वार्डदेखि आकस्मिक कक्षसम्म विशेष गरी ज्वरो तथा रुगाखोकी र डेंगू संक्रमितहरूले भरिएको अस्पतालले जनाएको छ। यसैगरी सर्पले टोकेको बिरामीको संख्या पनि उल्लेख्य छ। अस्पतालका अनुसार भाद्र महिनामा सबैभन्दा धेरै 148 जना डेंगूका बिरामीले उपचार गराएका छन्। यसैगरी सर्पले टोकेका 67 जना, 8 जना हैजाका बिरामी रहेका छन् भने कोभिडका 2 जना बिरामीहरू पनि उपचारका लागि आएको अस्पतालले जनाएको छ।
भदौ महिनादेखि अहिलेसम्म विशेष गरी अहिले चाहिँ डेङ्गुका बिरामी र स्नेक बाइटका बिरामीहरू चाहिँ यहाँ बढी मात्रामा आउने गरेको छ। तथ्याङ्क हेर्दाखेरि चाहिँ डेङ्गु चाहिँ एक महिनाभित्र 148 जना बिरामीहरू उपचारको लागि यहाँ आउनुभएको छ भने स्नेक बाइटको चाहिँ 67 जना बिरामीहरू उपचारको लागि आउनुभएको छ। त्यस्तै अब झाडापखालाका बिरामीहरू पनि आउने क्रम छ र यो महिनामा चाहिँ हैजा कलेराको बिरामीहरू चाहिँ 8 जना उपचार गरेर जानुभएको छ। त्यस्तै मलेरियाको केसहरू पनि छ 4वटा है। स्क्रब टाइपस छ 12 जना स्क्रब टाइपस छ। कोभिडको केसहरू पनि अहिले पनि केही मात्रामा आउने क्रम छ र भदौ महिनाको हेर्दाखेरि चाहिँ 2वटा कोभिड-19को केसहरू छ।
अस्पतालका अनुसार सबैभन्दा धेरै डेंगूका बिरामी छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार डेंगू संक्रमणको संख्यामा उल्लेख्य वृद्धि भएको छ। मन्त्रालयको तथ्याङ्क अनुसार देशैभर 9486 जनामा डेंगू पुष्टि भएको छ। यसैगरी 5 जना डेंगू संक्रमितको मृत्यु समेत भएको छ। मनसुनमा लामखुट्टेको प्रजननका साथै वृद्धि विकासका लागि अनुकूल वातावरण सिर्जना हुने हुँदा यो समयमा डेंगूका बिरामीहरू बढ्ने गरेको चिकित्सकहरूले बताएका छन्। डेंगू संक्रमणको वृद्धि मुख्यतया डेंगू भाइरस फैलाउने एडिस जातका लामखुट्टेहरूको संख्या वृद्धि भएसँगै भएको हो। वर्षाको पानी जम्नु, फोहोर व्यवस्थापनको अभाव, सरसफाईको कमी, रोकथामका उपायहरूको बारेमा जनचेतनाको अभाव लगायत मुख्य कारणहरू हुन्, जसबाट बच्नका लागि लामखुट्टे भगाउने औषधि प्रयोग गर्न, पुरा शरीर ढाक्ने कपडा लगाउन, घर वरिपरि पानी जम्न नदिन र जमेको पानी हटाउन चिकित्सकहरूले आग्रह गरेका छन्। साथै विशेष गरी खानपान र स्वास्थ्यमा समेत ध्यान राख्न सुझाव दिएका छन्।
पछिल्लो समय खास गरी चाहिँ मनसुन सकिँदै जाँदाखेरि चाहिँ डेङ्गुको सङ्क्रमितको सङ्ख्या एकदमै तीव्र गतिमा बढेको चाहिँ देखिन्छ। यो चाहिँ वर्षेनी देखिने नै हो। खास गरी एउटा मनसुनको सिजनमा पनि देखिन्छ। धेरै मान्छेहरू चाहिँ मनसुन सकेपछि चाहिँ अब डेङ्गु हुँदैन कि भन्ने त्यो खालको पनि सोच होला जस्तो लाग्छ मलाई। तर मेरो अनुभवमा चाहिँ मैले हरेक यो मनसुन सकिए लगतै चाहिँ एउटा निश्चित अवधि र निश्चित ठाउँमा चाहिँ सङ्क्रमितको सङ्ख्या बढेको छ मैले।
विशेष गरी बालबालिका, वृद्ध नागरिकहरू र कमजोर रोग प्रतिरोधात्मक क्षमता भएका व्यक्तिहरू डेंगू लगायत मौसमी फ्लूबाट प्रभावित भइरहेका छन्, जसको रोकथामका लागि व्यक्ति स्वयं सचेत हुनुपर्ने जानकारहरूले बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।
मौसम परिवर्तनसँगै हुने मौसमी फ्लूबाट संक्रमित बिरामीहरूको संख्या बढ्न थालेको चिकित्सकहरूले बताएका छन्। चिकित्सकहरूका अनुसार यस मौसममा रुगाखोकी, ज्वरो, टाउको दुख्ने लगायतका समस्या भएर अस्पताल आउने बिरामीहरू बढेका हुन् भने डेङ्गु संक्रमितहरूको संख्या पनि वृद्धि भएको छ। यसै सन्दर्भमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, मौसमी फ्लूबाट बच्न के गर्नु पर्ला? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
पानी तताएर खानु पर्यो, मच्छरबाट बच्नु पर्यो, अनि धुलोमा चाहिँ मास्क लाएर हिँड्नुपर्ने, मास्क छैन लगाएको, त्यही नै हो।
बिहान सुत्नु उठ्ने बित्तिकै अलि तातो पानी खानुपर्छ, अलि कागती पानी कागती हालेर त्यो खानुपर्छ। अनि त्यस्तै ज्वरो आयो भने अलि आराम गरेर सिटामोल 3 टाइम खानुपर्छ, त्यही हो। अरू।
तातो पानी खाने, धुलो धुवाबाट बच्न मास्क लगाउने,
रोगबाट बच्न त आफूले उपाय गर्नु पर्यो नि त। तातो पानी खाने, रुगाखोकी त अब मौसम चेन्जको बेलामा लागि नै हाल्छ जो कोहीलाई पनि। अब सरुवा पनि हुन्छ, त्यसको लागि बच्नु पर्यो। घर वरिपरि चाहिँ पानीहरू जमाउनु भएन, डेङ्गु लाग्छ। अहिले अझै पनि बर्खा मौसमै छ, मौसमको कारणले हो रुगाखोकी लाग्ने भनेको।
दसैँको कारणमा यसपालि गर्मी पनि धेरै बढिरहेछ पहिलेको समयभन्दा, होइन? पोहोर परारभन्दा बेसी छ। घर घरै डेङ्गुले त्रासदी अवस्था आइरहेछ, होइन? हामीले अहिले चाहिँ के प्रिकसनलाई हामीले के गर्नु पऱ्यो भने घरमा पानीहरू जम्न दिनु भएन। त्यो कुरा सबैलाई आजकल थाहा नै छ, जमेको पानीमा डेङ्गु हुन्छ भन्ने कुरा, होइन? त्यसपछि के गर्नु पऱ्यो भने मच्छर मार्नेहरू कोठा सफा राख्नु पऱ्यो, आफ्नो के अरे खुल्ला कोठामा राख्नु पऱ्यो, सफा सुग्घर गर्नु पऱ्यो, होइन? हामीले आफ्नो आफ्नो नजिक वरिपरिको झार सार सबै एकदम अहिले त वर्षा पनि पानी उति उति परिरहेछ, जताततै पानी जमिरहेछ, छेउछाउ सबै सफा गर्नु पऱ्यो। मेन कुरा डेङ्गु हो अहिलेको लागि गर्मी।
हरेक वर्ष आश्विन कृष्ण प्रतिपदादेखि सुरु हुने सोह्र श्राद्ध बुधबारबाट सुरु भएको छ। बुधबारबाट सुरु भएको सोह्र श्राद्ध आश्विन शुक्ल प्रतिपदासम्म 16 दिन दिवंगत पितृलाई सम्मानका साथ तर्पण, सिधादान र पिण्डदान गर्ने गरिन्छ। सोह्र श्राद्धमा पितृहरूलाई स्वच्छ मनले सिधा तथा पिण्डदान गरे परिवारमा सुख शान्तिका साथै पितृहरूको वैकुण्ठ वास हुने धार्मिक विश्वास रहिआएको छ। गोरख राउतको रिपोर्ट।
आश्विन कृष्ण प्रतिपदा अर्थात् सनातन हिन्दू धर्मावलम्बीहरूको सोह्र श्राद्ध अर्थात् पितृपक्ष बुधबारदेखि विधिवत रूपमा सुरु भएको छ। आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्मका 16वटा तिथिमा दिवंगत पितृलाई सम्मानका साथ तर्पण, सिधादान र पिण्डदान गर्ने प्रचलन छ। सोह्र श्राद्धमा पितृहरूलाई स्वच्छ मनले सिधा तथा पिण्डदान गरे हरेक परिवारमा सुख शान्ति साथै पितृप्रतिको दायित्व बोध पूरा हुने धार्मिक विश्वास छ।
असोजको 2 गतेबाट सोह्र श्राद्ध सुरु भएको छ। यसलाई पितृपक्ष भनेर भनिन्छ। यो पितृपक्षमा जसले पितृको श्राद्ध गर्दछ त्यो श्राद्ध गर्ने व्यक्तिको उत्तरोत्तर उन्नति प्रगति भई त्यो घरमा सुस्वास्थ्य, समृद्धि, सन्तुष्टि र शान्ति कायम हुन्छ भनेर शास्त्रमा लेखेको छ। र यो सोह्र श्राद्धमा जुन तिथिमा आफ्नो पिताको स्वर्गारोहण भएको छ त्यही तिथिलाई लिएर श्राद्ध गर्नु पर्दछ।
यसरी सोह्र श्राद्ध गर्नाले पितृप्रतिको आफ्नो दायित्व बोध पूरा हुनका साथै पितृ ऋणबाट पनि मुक्त भइन्छ भन्ने धार्मिक विश्वास छ। यही विश्वासको साथ पशुपति स्थित बागमती नदी किनार र गुहेश्वरी क्षेत्रमा श्राद्ध गर्नेहरूको भिड लागेको छ। पितृको दिवंगत तिथि अनुसार परिवारको ज्येष्ठ पुत्र अथवा अन्य पुत्रले अघिल्लो दिन निराहार बसी अर्को दिनमा पुरोहितको उपस्थितिमा कर्ताले शुद्ध हुन नुहाउने, कपाल मुण्डन गर्ने र शुद्ध वस्त्र मानिने सेतो वस्त्र लगाएर श्राद्ध गरिन्छ। मौलिक विशेषता बोकेका पारम्परिक नैवेद्य तथा पूजाका लागि तामा तथा पित्तलको भाँडामा खानेकुरा बनाउने गरिन्छ। वैदिक सनातन शास्त्रीय परम्परा अनुसार यस समयमा पितृहरू खाना पाउने आशामा हुन्छन्। विधिवत रूपमा घरमा सम्भव नहुनेले पाएक पर्ने तीर्थस्थलमा गई पिण्डदान गर्ने प्रचलन पनि छ।
विधिवत रूपमा घरमा सम्भव नहुनेले चाहिँ आफ्नो घर नजिक रहेका कुनै नदी हैन, त्यसै गरी तपाईँको पोखरी नदी, त्यसै गरी त्यो तलाउहरूमा गएर चाहिँ उनीहरूले चाहिँ आफ्नै हिसाबबाट चाहिँ तर्पण, त्यहाँको जलबाट चाहिँ त्यहीँ नदीकै जलबाट चाहिँ तर्पण दिने। त्यसै गरी पितृहरूको लागि चाहिँ अथवा केही चामल अन्नदानहरू, त्यस पकाएको पकवान नैवेद्यहरू चाहिँ केही जनावरहरूलाई, कुकुरलाई, कागलाई खुवाएर चाहिँ पितृहरूको चाहिँ स्वर्गलोक प्राप्तिको लागि चाहिँ विशेष त्यस्तो गर्ने चलन हुन्छ।
16 दिने सोह्र श्राद्ध आफ्ना पितृको दिवंगत तिथि अनुसार विधिवत रूपमा श्राद्ध गरिन्छ। सोह्र श्राद्ध अन्तर्गत एकादशीमा दिवंगत भएका पितृलाई पिण्डदान गरिन्छ भने चतुर्दशीमा अकालमा अर्थात् समय अवधिभन्दा अगाडि मृत्यु भएकाहरूको सम्झना गर्ने प्रचलन छ। यस्तै औँसी श्राद्ध अर्थात् पितृ विसर्जनमा समय तिथि छुटिएकाहरूको सम्झना गरिन्छ।
शस्त्रद्वारा मारिएका, अगति परेका त्यस्तालाई चतुर्दशीमा भनेको छ भनेदेखि अकालमा अकाल मृत्यु भएकालाई चतुर्दशीमा बताइएको छ। अनि चतुर्दश्याम प्रकृतितम भनेको छ। र तिथि थाहा नभएका अथवा तिथि छुटपुट भएका, जस्तो दशमी, नवमी, दशमी, एकादशीमा त्यस्तोमा चाहिँ तिथि परेको छ।
र घरमा मिन्स भयो, रजस्वला भए, घरका चिजहरू छोइछाइ हुने भए भनेपछि त्यस्तो अवस्थामा चाहिँ अमावस्यामा औँसीमा गएर गर्न मिल्यो।
पूर्णिमाबाट सुरु भएको पितृपक्ष औँसीमा गएर सम्पन्न हुन्छ। यस अवसरमा शास्त्रीय रूपमा दिएका विकल्प अनुसारको कर्म नगरे पितृले सन्तानलाई श्राप दिन्छन् भन्ने ग्रन्थहरूमा उल्लेख गरिएको धर्मशास्त्रीहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा गोरख रावतको रिपोर्ट।
सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि इरान समर्थित लडाकु समूह हेजबुल्लाहका सदस्यले प्रयोग गर्ने पेजर विस्फोट हुँदा 9 जनाको मृत्यु, 2800 घाइते। र जारी एन्फा महिला लिग फुटबलमा विभागीय टोली नेपाल पुलिस क्लब र चन्द्रपुर नगरपालिकाको बराबरी, पुलिसले 6 खेलबाट 12 अङ्क जोड्यो। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। लेबनानमा इरान समर्थित लडाकु समूह हेजबुल्लाहका सदस्यहरूले एक आपससँग सञ्चार गर्न प्रयोग गर्ने हाते पेजरहरू विस्फोट हुँदा एक बाल बालकसहित कम्तीमा 9 जनाको मृत्यु हुनुका साथै 2800 जना घाइते भएका छन्। उक्त विस्फोटबाट क्षति बेहोरेको आतंकवादी समूहले इजरायललाई आक्रमणको दोषी ठहराएको छ। इजरायली आक्रमणमा प्रमुख कमान्डर गुमाएपछि हेजबुल्लाहले आफ्नो संचार सुरक्षाको बारेमा पहिले नै चिन्ता व्यक्त गरेको थियो। हेजबुल्लाह सदस्यहरूले बोकेका सयौं पेजिङ संचार उपकरणहरू लेबनानमा विस्फोट हुन थालेका थिए। हेजबुल्लाहले घटना लगत्तै इजरायललाई दोष लगाए तापनि इजरायलले भने आक्रमणको बारेमा अहिलेसम्म कुनै टिप्पणी जारी गरेको छैन। सगरमाथा समाचारमा पालो भएको छ अर्थ समाचारको। चाडपर्वको अवसर पारेर सामसुङ नेपालले कार्तिक 30 गतेसम्म सञ्चालन हुने भव्य दशैं तिहार घरभरि उपहार अफर ल्याएको छ। अफर अन्तर्गत ग्राहकहरूलाई 31% सम्मको छुटमा सामसुङका टिभी, घरेलु उपकरण ल्याउन सक्नेछन्। यस्तै सामसुङका केही टिभीहरू किन्दा 12 महिनासम्मको निशुल्क ओल्डलिङ्क इन्टरनेट र नेट टिभी सब्सक्रिप्सन पाउनेछन्। यति मात्र नभएर कम्पनीका केही फ्रन्ट लोड वासिङ मेसिनको खरिद गर्दा निशुल्क 6 केजी सर्फ एक्सेल म्याटिक समेत पाउन सक्नेछन्। चाडपर्वका अफरहरू हुलास फिन सर्भ हायर पर्चेज लिमिटेडको सहकार्यमा सञ्चालित सामसुङको इन्स्टा फाइनेन्स सेवाबाट प्राप्त गर्न सकिनेछ, जसमा 18 महिनासम्मको अवधिका लागि ब्याज लाग्ने छैन। इन्स्टा फाइनेन्स लोन लिनको लागि डाउन पेमेन्ट गर्नुपर्छ। नागरिकता मात्र लिएर इन्स्टा फाइनेन्स लिन सकिन्छ। ग्राहकहरूलाई पुराना घरायसी सामानहरू दिएर नयाँ लिएर जाने सुविधा समेत कम्पनीले उपलब्ध गराएको छ। भुक्तानी सेवा प्रदायक कम्पनी ई सेवाले यसपालिको दशैं तिहार र छठ पर्व लक्षित गरेर ई सेवा महाउत्सव ई सेवाको कारोबारमा नामीको दामी कार अफर सार्वजनिक गरेको छ। अफर अन्तर्गत असोज 1 देखि कार्तिक 30 गतेसम्म ई सेवाबाट जुनसुकै कारोबार गर्ने प्रयोगकर्ताहरूमध्ये एक भाग्यशाली प्रयोगकर्ताले नयाँ नामी इलेक्ट्रिक कार जित्न सक्नेछन्। कार जित्न योग्य हुनुको लागि आफ्नो आवश्यकता अनुरूप ई सेवाका जुनसुकै सेवाको प्रयोग वा ई सेवाबाट कारोबार गर्दा उक्त बम्पर उपहार जित्न सकिनेछ। यसका साथै 100को खेलमा हरेक महिना एक भाग्यशाली प्रयोगकर्ताले आइफोन 16 पनि जित्न सक्नेछ। यसैगरी दैनिक र साप्ताहिक रूपमा पनि आकर्षक अफर र उपहार जित्न सकिनेछ। दैनिक अफर अन्तर्गत अफरको समयावधिमा हरेक दिन निर्धारित समयको लागि फ्ल्यास सेलको रूपमा अफर आउनेछ। उक्त सेलमा प्रयोगकर्ताहरूले तोकिएको समयमा अधिकतम तथा क्यासब्याक पाउन सक्नेछन्। साप्ताहिक रूपमा आउने अफरमा भने हरेक हप्ताको मंगलबार यी सेवाका विभिन्न सेवाहरू जस्तै मोबाइल रिचार्ज, हवाई टिकट, इन्टरनेट बिल भुक्तानी, स्पिकर खरिद, बीमा भुक्तानी लगायतका सेवाहरूमा विशेष छुट तथा क्यासब्याक पाउन सक्नुहुनेछ। यी अफरहरूबारे थप जानकारीहरू ई सेवाको फेसबुक, इन्स्टाग्राम पेज लगायतका आधिकारिक सामाजिक सञ्जालहरू मार्फत प्राप्त गर्न सकिनेछ। यस कम्पनीसँग 1 करोडभन्दा बढी दर्ता भएका ग्राहकहरू, 2.5 लाख बढी एजेन्ट्स, 49 बैंकहरू, 45 लघुवित्तहरू, 2200 भन्दा बढी ई सेवा क्यास पोइन्ट्स तथा 3,50,000 भन्दा बढी मर्चेन्टहरू आबद्ध छन्। सगरमाथा समाचारमा पालो भएको छ खेल समाचारको। राजधानीमा जारी एन्फा महिला लिगमा विभागीय टोली नेपाल पुलिस क्लबले चन्द्रपुर नगरपालिकासँग बराबरी खेलेको छ। सातो बाटो स्थित एन्फा कम्प्लेक्समा बुधबार भएको खेलमा पुलिसले चन्द्रपुर नगरपालिकासँग गोल रहित बराबरी खेलेको हो। खेलको 70औं मिनेटमा चन्द्रपुरले पेनाल्टी पाए पनि गोल भने हुन सकेन। बराबरीसँगै पुलिसले 6 खेलबाट 12 अङ्क जोडेको छ। चन्द्रपुरले भने समान खेलबाट 7 अङ्क जोडेको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा जारी लिगमा 10 टोलीको सहभागिता रहेको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। पार्टीभित्र मनमुटाव र विवाद भएको कंग्रेस सभापति देउवाद्वारा स्वीकार, समस्या समाधान गरी एकताबद्ध भएर पार्टीलाई बलियो बनाउनेतर्फ लाग्न जोड। आफू संविधानले व्यवस्था गरेको संघीयता र धर्मनिरपेक्षताको विरोधी भएको राप्रपा अध्यक्ष लिङ्देनको भनाई, आफूलाई पक्रेर देखाउन सरकारलाई चुनौती। एसइईको नतिजामा उल्लेख्य सुधार गर्न थालिएको प्रधानमन्त्री ओलीको भनाई, सक्षम नागरिक उत्पादन गर्न शिक्षाकर्मीसँग आग्रह। इरान समर्थित लडाकु समूह हेजबुल्लाहका सदस्यले प्रयोग गर्ने पेजर विस्फोट हुँदा 9 जनाको मृत्यु, 2800 घाइते। जारी एन्फा महिला लिग फुटबलमा विभागीय टोली नेपाल पुलिस क्लब र चन्द्रपुर नगरपालिकाको बराबरी, पुलिसले 6 खेलबाट 12 अङ्क जोड्यो। हवस्, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।